बिर्ख विश्वकर्माज्यू उहाँ यदि क्यान्सर पीडित हो भने उहाँलाई शीघ्र स्वास्थ्य लाभ कामना भन्न चाहन्छु म।
हो।
र अर्को दोस्रो कुरा तपाईँको चाहिँ उहाँले ट्रिटमेन्ट गराइराखेको हस्पिटल कुन हो भन्दाखेरि चितवन जिल्लाको चाहिँ बीपी कोइराला अस्पताल भन्ने कुरा छ।
उम्, उम्,
यदि त्यो चितवन जिल्लाको बीपी कोइराला हस्पिटलमा चाहिँ उपचार गराएको हो भने अस्पतालले पनि प्रष्टै पारिदिनु पर्यो।
उम्,
त्यहाँका वरिष्ठ डक्टरहरू, क्यान्सर विभागीय डक्टर त होला नि, क्यान्सरका डक्टरले पनि प्रष्टै चाहिँ बिर्ख विश्वकर्मा क्यान्सरै हुन् भन्ने खालको त्यहाँबाट प्रमाणित चाहिँ उहाँहरूले गरिदिनु पर्यो।
हो।
या अब होइन पनि हो हल्ला छ।
उम्,
यदि भोलि गएर नेपाली जनताले खोज्दै गयो भने हो रहेछ भने थप उहाँलाई उपचार गर्नुको लागि चाहिँ नेपाली जनता तयारै छ।
अँ।
यदि झुटो नेपाली जनतालाई पङ्गु उल्लु बनाएर सहयोग सङ्कलन गरेर पैसा उठाएर करप झ्याप बनाएर खाने यस्तो खालको प्रविधि हो भने तिनी सहयोगदाता आम नेपाली दाजुभाइ दिदीबहिनीलाई करप झ्याप बनाएर तिनलाई पातो फर्काएर कारबाही गर्ने यिनी नेपाली जनताले गर्छन्,
भनेपछि के उहाँले अब यदि उहाँ नक्कली बिरामी हो भने पैसा फिर्ता गर्नुपर्छ?
गर्नुपर्छ।
कसरी गर्ने फिर्ता सम्भव होला?
ए बाबा, नक्कली बिरामी हो भने लाखौँ विदेशमा बसेर बर बिचरा मेहनत गरेर दुःख गरेको परिश्रम गरेर पठाएको त्यो रकम जस्ता तस्तै बिर्ख भाइले ती नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यो सहयोग फिर्ता गर्नैपर्छ, गर्नुपर्छ।
एक एक गरेर फिर्ता गर्नुपर्छ।
अर्काको तपाईँको चाहिँ झुट नक्कली पीडित बनेर पैसा लुट्न पाइँदैन, पैसा चाहिँ मागेर असुल गरेर खाने धन्दा गर्न पाइन्न। यदि उहाँ बिरामीहरू छन् भने बिरामीलाई थप उपचारको लागि नेपाली जनता तयार छन्।
उम्,
यति होइन भने खाने मुलुकमा रहेर बर बिचरा दुःख सङ्घर्ष गरेर आफ्नो बुवा आमालाई छोराछोरीलाई पठाउन छोडेर त्यो पैसा बिर्खजीलाई सहयोग गरे हो भने त्यो पैसा रकम फिर्ता हुनुपर्छ, होइन भने कारबाही गर्छन् जनताले एकदम स्पष्ट ढङ्गले।
अँ, भने
नेपाली समाजमा यस्ता ठगी धन्दा गर्ने धेरै छन्।
उम्,
म भन्न चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आधिकारिक ओरिजिनल डकुमेन्ट चाहियो। हस्पिटलबाट क्यान्सर पीडित हो भनेर डक्टरले भनेको सिग्नेचर सही हुन्छ नि, सही गरेको पेपर ओरिजिनल रहेछ भने पेपरको आधारमा सही गरेको आधारमा सहयोग गर्न मिलो होइन।
उम्, उम्,
क्यान्सर पुष्टि भएको त्यो चाहिँ डक्टरले पुष्टि गर्न सक्नु पऱ्यो नि, पुष्टि रहेछ भने सहयोग गर्न मिलो, होइन भने तपाईँको अहिले आएर यो झुटो रहेछ भने हो, झुटो रहेछ भने त्यो पैसा सर्लक्क फिर्ता गर्नुपर्छ। अब नेपाली जनताले सुहाउँदैनन्, सुहाउनेवाला पनि छैनन्। नेपाली जनता एकदम चाहिँ बाठा भइसके अब होइन, अब पङ्गु बनाउने नेपाली जनता लाटा छन्। अब हामीले जे गरे पनि हुन्छ भन्दा यी फेरि तपाईँको प्रसिद्ध गायकहरू, गायक कलाकारहरूले चाहिँ मागेरै चाहिँ जीविका चलाउने भयो क्या, ढाँटछल गरेर हेर्नु न।
उम्, हो,
यो तपाईँको म भन्छु हेर्नु पत्रकार छु, एउटा कलाकारलाई एउटा किडनी फेल भयो भनेर लम्पसार पऱ्यो भने पैसा चाहिँ बिट्टाका बिट्टा बोराका बोरा तिनी कलाकारलाई आउने, तिनी तपाईँको चाहिँ गायकहरूलाई आउने।
उम्, उम्,
आज सोझा सादा चाहिँ जनता निमुखाका छोराछोरी क्यान्सर हुँदा किडनी फेल भएका, ऊ तपाईँको हस्पिटलमा हेर्नुहोस्, जोरपाटीको मेडिकल कलेजमा अस्पतालमा किडनी फेल भएका पेसेन्ट लाखौँ छन्, वीर हस्पिटलमा छन्, ट्रमामा छन्, नर्विकमा छन्, तपाईँको चाहिँ विभिन्न अस्पतालमा छन्, टिचिङ अस्पतालमा छन्, त्यस्ता अस्पतालमा सुतिरहेका छन्, बर बिचरा छटपटिएका छन्।
उम्,
त्यस्ता बिर्ख विश्वकर्मा जस्ता नक्कली पीडितहरूलाई सहयोग गर्नु साटो ती पीडितहरूलाई सहयोग गर्नु जान्न, टिचिङ अस्पताल जानु होइन।
उम्।
त्यहाँ बच्चा बर बिचरा भुइँ सर्बाएर पीडित मान्छेहरू चाहिँ उपचार नपाएर चाहिँ मरिरहेको अवस्था छ। त्यस्तालाई सहयोग गर्नको लागि म आह्वान गर्न चाहन्छु उहाँहरूलाई, यस्ता नक्कली पीडितहरू, यी कलाकार, यी चाहिँ गायकहरू भन्ने यस्तालाई होइन।
भने सुन्नु न, अब यो घटनाको सुरुदेखि आउँदाखेरि
यदि हो रहेछ भने सहयोग गर्नुपर्छ, तर ढाँट छल गरेर झुटो बोलेर म ब्लड क्यान्सर हो, मलाई सहयोग चाहियो भनेर नेपाली जनतालाई पङ्गु बनाएर ढाँट छल गरेर चाहिँ सहयोग उठाउन पाइँदैन। यो बन्द गर्नुपर्छ।
सुन्नु न, यो अलिकति सुरुदेखि अध्ययन गर्दाखेरि यो घटनाको दोषी को मान्नुहुन्छ? जस्तो मिडियाले कुरा उठायो, सम्पूर्ण कलाकारले चाहिँ उहाँ बिरामी भनेर सहयोग सबैतिरबाट याचना गरियो, सबभन्दा ठुलो दोषी बिर्ख नै हो नि त यसको?
हजुर, बिर्ख विश्वकर्मा
कि अरू कोही पात्र हुन सक्छन्? कसैलाई प्लानिङबद्ध रूपमा यसरी बिरामीको नाटक गरेर पैसा उठाउने कुनै खेलो त होइन यो।
हो, मलाई लाग्छ दुई चारजना त्यहाँ होला नि बिर्ख विश्वकर्माज्यूलाई करप ज्याप बनाएर नेपाली जनताको कानुन त छ नि, यदि कानुन छ भने कानुन प्रशासन पनि चोबलाएर भन्नु मिल्दैन। यत्रो बजारमा हो हल्ला भइसक्यो, ढ्याङ्ग्रो ठटाइसके, बजारमा यत्रो ढ्याङ्ग्रो पिटेर हो हल्ला हुँदा प्रशासन निकायहरू चुपलाएर भन्नु पाइन्न। र यो भरतपुर महानगरपालिका के अरे चितवन जिल्लाको बीपी कोइराला अस्पतालको नाम आइसक्यो बजारमा, बिपी कोइराला हस्पिटल पनि चोलाएर बस्नु मिल्दैन नि त उहाँलाई।
होइन, उहाँले त हस्पिटल त भनिसक्यो, उहाँ हाम्रो बिरामी हो, तर उहाँ तपाईँ ब्लड क्यान्सरको बिरामी होइन, उहाँको आन्द्रामा प्वाल पर्यो भनेर चाहिँ।
हजुर, अनि के बिरामी रहेछ नि त, के भन्नुभयो त उहाँले त? आन्ध्रामा पुगाल पर अनि आन्ध्रामा एक बिरामी अर्को अनि ब्लड क्यान्सर भनेर किन नेपाली जनतालाई ठग्यो? यो झुट्टोको खेती कहिलेसम्म हुन्छ नेपालमा? नेपालीमा यो समाजमा के छ भने झुटो, आन्ध्रामा क्यान्सर भयो भने क्यान्सर भन्दिने, ब्लड क्यान्सर भन्दिने, जिब्रोमा घाउ भयो भने जिब्रे क्यान्सर भयो भन्दिने। हामी यहाँ तपाईँ पूर्व जनमुक्ति सेना यहाँ चाहिँ घाइते गोली खाएर आएको मान्छे चाहिँ अहिलेसम्म 1 रुपियाँ डोनेसन हामीले मागेको छैनौँ, अभियान चलाएको छैनौँ हामीले। सन्ध्यातिर देख्छु क्या म, कोही ईसा गुरुङहरूले तपाईँको चाहिँ अनि यस्ता तपाईँको धेरै छन्, म नाम त लिन्न म।
सुन्नु न, यहाँ के आरोप छ भने सहयोग गर्ने मान्छेले पनि वास्तविक पीडित हो कि होइन भने नबुझिकन पैसा किन दियो भनेर पनि एक किसिमको फेरि आलोचना पनि गरिएको छ।
होइन, यस्तो छ, अब त्यहाँ चलेका मान्छेहरूले चाहिँ उसलाई साथ दिए। अब बिर्ख विश्वकर्माज्यू क्यान्सरै पीडित रहेछ भन्ने पनि भयो। अनि मान्छेले चाहिँ त्यो ओहो पीडित रहेछ नि, सहयोगको लु न अपेक्षा राखिदिउँ भनेर उहाँहरूले आफ्नो कर्तव्य निभाए। तर त्यहाँ अहिले कुरा बुझ्दै जाँदाखेरि त्यो सहयोगको अपेक्षा गरिदिने मान्छे पनि फेक भए होइन। तर उहाँलाई थाहा थिएन होला नि त, उहाँले त। तर त्यो जुन सहयोगको अपेक्षा माग गरिदिने मान्छे, सहयोग उठाइदिने मान्छेले पहिला रिपोर्ट हेर्नु पर्थ्यो, पहिला अस्पतालमा जानुपर्छ, अस्पतालमा गएर कुरा त बुझ्नु पर्थ्यो नि त। अस्पतालमा गएर तपाईँको त्यहाँका चाहिँ चितवन जिल्लाको बिपी कोइराला हस्पिटलमा गएर बुझ्नु पर्थ्यो, उहाँलाई उपचार गराउने डक्टर को हुन्, यति साँचो बिर्ख विश्वकर्मा क्यान्सरै हो त डक्टर साहब भनेर सोध्नु त पर्थ्यो नि त। पहिला सोधेर सहयोग उठाएको भए चाहिँ त्यो बेस्ट राम्रो हुने थियो, आज यो भोग्नु पर्ने थियो, अवस्था आउँदैन थियो होइन। त्यो नबुझिकन मुखले बोलेको भरमा चाहिँ विश्वास गरे, सहयोगको आह्वान गरिदिए, पैसा माला माला आयो, रातारात बोराका बोरा आए। हेर्नुहोस् यहाँ एउटा तपाईँ कुनै कुनैले ए चाहिँ बरभित्र यो सिँगार पुग्दै गरेका त्यस्ता बालबालिका चाहिँ भिडियो बनाएर तपाईँको चाहिँ यहाँ हेर्नु न, यो नेपाली समाजमा बरभित्र भात खाँदै गरेको त्यस्तो फोटो हालेर पनि सहयोग माग्नेको यहाँ भिड छ, बुझ्नुभयो नि।
फुटबल म्याच हेऱ्यौ?
अनि आफू मिलियनका मिलियन भ्युज कमाउनुलाई चाहिँ दुनियाँ चाहिँ छोराछोरीलाई चाहिँ मिडियामा ल्याएर भिडियो पब्लिक गरेर सहयोग उठाउने भाँडो पनि एक प्रकारको छ, म नाम भन्दिनँ। त्यही भएर नेपाली जनताले बेलामा सचेत हुनु पऱ्यो क्या। मान्छे चिन्नु खसी किन्नु भन्छन् नि, मान्छे चिनेर व्यवहार गर्नुको लागि म आम नेपाली दाजुभाइ दिदीबहिनीलाई म आह्वान गर्न चाहन्छु दुई हात जोडेर एकदम।
हो।
नेपालमा झुटका खेती गर्ने अनि तपाईँको चाहिँ समाजसेवी मै हो भन्ने, म वरिष्ठ समाजसेवी हो भन्ने, म पत्रकार हो, म एकदम दिनदुखी पीडितको भगवान हो भनेर चाहिँ कुना कुनामा गएर चाहिँ जनतालाई भ्रम बनाएर, पीडितहरूलाई भ्रम बनाएर सहयोग उठाएको पनि देखेको छ नि। तर सम्बन्धित निकायको सम्बन्धित पीडितलाई चाहिँ सहयोग पुगेको छैन होइन। यस्ता नक्कली पीडितहरूलाई, नक्कली यस्ता फटाहरूलाई चाहिँ सहयोग नगर्नको लागि अब आउने दिनहरूमा चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु, म एकदम दुई हात जोडेर।
आज बिर्ख विश्वकर्मा आफै लाइभमा पनि आउनु भएको छ। उहाँले आज फेसबुक लाइभमा आएर के भन्नुभएको छ तपाईँले हेर्नु भएको छ?
हजुर, अन्त के हेर्नु हो यो झुटा नक्कली पीडितहरूको के कुरा सुन्नु?
होइन, उहाँले चाहिँ म यहीँ छु भनेर चाहिँ उहाँले बोल्नु भयो। एउटा उहाँको यो तपाईँले सुन्न भ्याउनु भयो, एकचोटि सुन्नु त, के भन्नुभएको सुन्नु
नमस्कार, म बिर्ख विश्वकर्मा। सर्वप्रथम त मेरो भगवान रूपी दर्शक श्रोता, मेरो भगवान रूपी सहयोगी मनहरू, मेरो भगवान बनेर उपस्थिति भएर साथ दिने मेरो सन्जिता दिदीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बोल्न बाध्य भएको छु आज। जुन अहिले बजारमा आएको टिप्पा टिप्पणीहरू हल्ला छ, बिर्खले करोडौँको पैसा ठगेर फरार भयो भने म कहाँ जाउँ कि मेरो जाने ठाउँ कहाँ छ र म फरार भएर म कतै गएको छैन, म काठमाडौँमै छु। र करोडौँको पैसा ठगेर फरार भन्नुभएको छ, नक्कली बिमारीको नाटक गरेर फरार छ भन्नुभएको छ। ठिकै छ, आज हजुरहरूको अगाडि म नक्कली नै बनिएको छु। म नक्कली बनिएको हो भनेपछि मलाई त्यत्रो 15-16वटा दबाई के को युज गरियो त्यो पनि हजुरहरूले मलाई स्पष्ट पारिदिनु पर्यो। अब म त धेरै पढे लेखेको भए, सबै गरेको भए, मैले सबै त्यो दबाईहरू सबै आफै हेर्न सक्ने भए आज सबै कुराहरू हुन्थ्यो। त्यही मैले नबुझेर धेरै पढे लेखेको नभएको कारणले गर्दा तपाईँले सोद्धाखेरि बिर्ख तिमीलाई के भयो भनेर पठाउँदाखेरि मैले मेरो दबाई र।
भनेपछि के रहेछ त ल?
अब 15-16वटा के भने उहाँले किमो भने अनि किमो चढाइन्छ क्यान्सर, ब्लड क्यान्सर
औषधि खानु भएको छ अरे उहाँले, किमो होइन, उहाँले चाहिँ 15-16 वटाको औषधि खाइरहेको छु भन्नुभएको छ।
15-16वटाको त आन्द्रामा घाउ भएको त अब दबाई खानु पऱ्यो नि।
ब्लड क्यान्सरको किमो चढाइन्छ र?
ल ब्लड क्यान्सरको किमो, अब हड्डी सड्डीको किमोहरू चाहिँ चढाएको देखेको मैले। जे होस् क्यान्सर भएको पीडितलाई चाहिँ किमो चढाएको हो। अब मलाई पनि किमो चाहिँ लगाएकै हो, मलाई दुई तिनवटा किमो चाहिँ चढाएकै हो।
हो
म पनि बोन मेरो इन्फेक्सन क्यान्सर हुनलाई 20% बाँकी थियो, किन झुटो बोल्नु होइन।
हो
ट्रमा सेन्टरमै उपचार भएको मेरो।
हो,
अब त्यस कारणले गर्दा त्यसलाई चाहिँ बन्द गर्नु आदरणीय सर।
म बन्द गरेँ।
अब त्यो उहाँले चाहिँ अब म पढे लेखे मान्छे होइन, म अनपढ हो भन्नुहुन्छ उहाँले होइन। तर प्रत्यक्ष बरु कल गर्दा कसो होला, कल गर्छु म एकचोटि उहाँलाई, कल गरेर सोध्छु म, या झुटो है होइन।
कल गर्ने हो, कल गरौँ नि त।
अब हामीले त बोल्यौँ होइन, तर अब करोडौँ ठगेर भागेको त भनेको छैन नि त।
हो,
रोग चाहिँ यो चाहिँ गलत रहेछ, ब्लड क्यान्सर होइन रहेछ भनेर चाहिँ भनेको समाचार आएको हो त।
ल फोन,
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल अब हो गल्ती यहाँबाट देखिन्छ
Sorry, the mobile you have dialed is switched off.
अब फोन त उहाँलाई धेरै प्रेसर भयो होला,
माफ गर्नुहोला, तपाईले
प्रेसर तपाईँको गल्ती गरेपछि फोन स्विच अफ गर्नुपर्छ क्या।
धेरैले फोन गरे होला नि होइन, उहाँलाई धेरै अब फोन स्विच अफ भयो भन्दैमा सबै कुरा नसोचौँ।
नेपाली समाजमा के छ भने
उहाँलाई पनि यतिखेर एकदमै भनौँ न आफ्नो जीवनकै उसमा दोसाधमा छु, म त मर्ने कि बाँच्नेसम्म छु भन्नुभएको छ अरे उहाँले। एकदमै उहाँलाई प्रेसर तनाव त धेरै छ नि यतिखेर।
यस्तो क्या, मैले के हामीले प्रेसर पनि दिएन होइन। अब हामीले के भन्नु, अहिले पनि म यो हाम्रो मिडिया मार्फत यो विभिन्न टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने, मैले सुरुमै भने होइन हजुरहरूको यो टेलिभिजनबाट, यदि उहाँ बिरामी हो भने थप हामी उपचारको लागि हामी सहयोग गर्न हामी तयार छौँ, तर प्रश्न पारिदिनु पऱ्यो भन्न खोजेँ क्या। अब बिपी कोइराला हस्पिटलले के भनिदियो भने उहाँ क्यान्सर पीडित होइनन्, आन्द्रामा चाहिँ अलिकति घाउ थियो, हलुका घाउ थियो, हामीले ट्रिटमेन्ट गरेर चाहिँ पठाएको भन्ने कुरा आएपछि अब हामीले खोजी गर्नु परेन भने। नेपालको रेस्लर खेलाडी महिला मुना श्रेष्ठ दिदीले पनि सहयोग गर्नुभएको छ अरे उहाँलाई। हिजो मसँग ठुलो निकै बेर संवाद भयो, उहाँसँग छलफल भयो, लु न बिर्ख जिल्ला चाहिँ कहाँ हो भेटघाट गर्नु पर्यो नरनाथ भाइ भन्नुभयो मुना श्रेष्ठ दिदीले। नेपालको प्रसिद्ध खेलाडी हुन्, महिला रेस्लर खेलाडी हुन्, उहाँले पनि 6-7 हजार कति सहयोग गर्नुभएको छ। हेर्नुहोस्, इन्द्रेणी कार्यक्रमबाट पनि 1-1.5 लाख, 1.5 लाख जति सहयोग भएको अघि मैले भनि पनि हालेँ, प्रत्यक्ष कुरा पनि भयो, तपाईँले सुनिहाल्नुभयो। भनेपछि यस्ता सहयोग त हजारौँ दाजुभाइ दिदीबहिनीहरूले खाडी मुलुकमा रहेर बर बिचरा दुःख गरेर आफ्नो घर परिवारलाई बिर्सेर बिर्ख विश्वकर्मा एक गायक हुन्, एक प्रसिद्ध एउटा नेपाली दर्शकको चाहिँ गहना हो भनेर चाहिँ सहयोग गरे हो नि त। उहाँ बाँचुन्, उहाँ ब्लड क्यान्सर भएका व्यक्ति रहेछन् बर बिचरा, उहाँ गायकलाई बचाउन पायो भने देशको चाहिँ भविष्य राम्रो हुन्थ्यो। गायकलाई बचाउनु पऱ्यो नि त, गायक भनेको चाहिँ एउटा नेपालको सम्पत्ति हो नि त। उहाँ जस्तो बिर्ख विश्वकर्मा जस्तोलाई बचाउन पायो भने, नयाँ जीवन दिलाउन सक्यो भने उहाँलाई राम्रो हुने थियो भनेर आम दाजुभाइ दिदीबहिनीहरूले आफू नखाई खाइ नखाइकन आफ्नो परिवारलाई बिर्सेर उहाँलाई सहयोग गरे हो, सहयोग गरे। तर अहिले आएर तपाईँ ब्लड क्यान्सर होइन भन्दाखेरि यो कुराले चाहिँ सहयोग गर्ने दाताहरू पनि छक्क परेका छन्। अब स्पष्ट पार्नु पर्यो, लाइभमा आएर मैले गल्ती गरेँ, मैले पढेको छैन भन्न पाइन्न क्या। उहाँले यत्रो कला गला देखाएर आफ्नो शक्ति चाहिँ शक्तिलाई प्रदर्शन गर्न सक्ने मान्छेले, गायक जस्तो मान्छेले अहिले आएर चाहिँ मैले पढे लेखेको गरेको छैन, म जान्दिनँ भन्न पाइँदैन। कुरा यो हो, आन्द्रा मेरो घाउ भएको थियो, मेरो ब्लड क्यान्सर चाहिँ होइन, ब्लड क्यान्सर भएको थिएन, मैले गल्ती बोलेँ, तपाईँलाई मैले भ्रम छरेर मैले सहयोग उठाएँ, ए हजुर मेरो क्या आन्द्रामा चाहिँ घाउ भएको थियो, आन्द्राको क्यान्सर घाउ चाहिँ उपचार गरेको मैले, ब्लड क्यान्सर भएको होइन भनेर भनिदिनु पर्यो हो।
भन्दैमा नेपाली जनताले माफी दिन्छन् उहाँलाई?
दिइहाल्छन् नि नेपाली जनताहरू, बडो महान छन् नि नेपालीहरू, यति महान हृदय विशाल छ क्या।
कहाँ माफी दिने? भनेपछि उहाँले माफी मागे, उहाँ अम्किन पाउनु, चोखिन पाउनुभयो।
पाए।
नरनाथजी, उहाँको पक्ष लिएर नबोल्नुहोस् तपाईँलाई गाली आउँछ धेरै फेरि।
मैले आन्द्रामा घाउ भएको थियो होइन, आन्द्रामा घाउ भएको थियो, मेरो ब्लड क्यान्सर चाहिँ भएको थिएन, तर मलाई त्यो आन्द्राको उपचार गर्न मलाई धेरै पैसा लाग्ने हुँदाखेरि मैले चाहिँ पैसा उठ्ने भएन, अनि मैले झुटको खेती गरेर ब्लड क्यान्सर भएको थियो, अनि मैले यसरी सहयोग चाहिँ मागेको हो, त्यो सहयोग आयो, मैले उपचार गराउन पाएँ, आराम गराउन पाएँ भनेर स्पष्ट भनिदियो भने त भइगयो नि,
त्यति भयो अम्कियो।
त्यति भए चाहिँ भयो।
त्यत्रो ठुलो गल्ती त्यति माफीले सकिएला नरनाथजी।
हे तेरिका, अब नेपाली जनताले थुके थुक पनि चाड्दैनन् नि, नेपाली जनताहरू पनि मनकारी छ नि त, त्यो हो के।
जस्तो उहाँलाई त अब अहिले त यतिखेर सोच्ने हो भने बाहिर जहाँ पाए त्यहीँ निस्किन असुरक्षित हुनुहुन्छ उहाँ त।
होइन, कसैले केही पनि गर्दैन। आफू सत्य हो भने, उहाँ सत्य हो भने खुलेआम छाती फुलाएर हिँड्नु न, उहाँलाई कसैले केही भन्दैन,
यत्रो मान्छेको भावनासँग खेलवाड गर्नुभयो नि उहाँले त।
केही भन्दैन कि नेपाली जनताहरू महान छन्। म भन्न चाहन्छु महान धेरै महान हुने होइनन्, महान हुने पनि होइन, दानी पनि हुने होइन। पहिला सिरियस केस कस्तो हो के हो, केस बुझेर मात्रै सहयोग गर्नको लागि म हार्दिक उहाँ अपेक्षा गर्छु उहाँहरूलाई, त्यही भन्न चाहन्छु। म धेरै बोलेर उल्टा सुल्टा बोलेर के गर्नु होइन। र थप यति के ब्लड क्यान्सर हो भने बिर्ख विश्वकर्माजीलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु म एकदम।
व्यक्तिगत रूपमा तपाईँले भेट्नु भएन उहाँलाई?
व्यक्तिगतमा धेरैचोटि भेटाएर भयो, मेरै सल्लाहमा उहाँ गायक भएका हुन् बिर्खजी। बिर्ख विश्वकर्मा त पटक पटक मसँग भेट्न आउँथ्यो, नरनाथजी के गर्ने कसो गर्ने हो, कसरी अगाडि बढ्दा ठिक हुन्छ भनेर बिर्ख विश्वकर्माजी, कुलेन्द्र विश्वकर्मा, सालको पात टपरी हुने बराई नहुने सालाइको, त्यस्ता त्यस्ता प्रसिद्ध गायकहरूसँग भेटाएर भएको छ। बद्री पङ्गेनीसँग भेटघाट हुन्छ, राजु परिवारसँग भेटघाट हुन्छ होइन, त्यो हो नि त। अमरदीप विशीसँग पनि भेटघाट भइरहेको छ मेरो, उहाँलाई पनि मैले सहयोग उठाइदिएको। अमरदीप विशी अहिले पनि हामीसँग सम्पर्कमै हुनुहुन्छ। मैले इन्द्रेणीमा गएर 3-4 लाख पैसा उठाइदिएकै हो। गरिब दिनदुखी पीडितहरूलाई सहयोग उठाउनको लागि त म कृष्ण कँडेल हुनुहुन्छ नि त इन्द्रेणी फाउन्डेसन होइन। तर
अमृत पोखरेल माइला गुरुलाई पनि सम्झिनु पर्ने हो त।
अमृत आचार्य माइला गुरुलाई पनि मैले सहयोग गरेको छु, मैले भौतिक रूपले आर्थिकले नभए तापनि सहयोग म गर्छु।
आचार्य।
हरेक चिज गायकहरूलाई पनि मैले इन्द्रेणी फाउन्डेसन कृष्ण कँडेलज्यूकोमा गएर सहयोग उठाइदिएको छु बरु बिचरा। तर पछिल्लो समयमा सहयोग त उठाइयो, तर पछाडि फेक समाचारहरू आउँदाखेरि, झुटा समाचारहरू आउँदाखेरि त्यसमा चाहिँ दुःख लाग्छ।
हुन्छ, यो विषयबाट आज हामी तपाईँसँग छुट्टिन्छौँ। नमस्कार।
ल बिर्ख विश्वकर्माजी, तपाईँ यति ब्लड क्यान्सर हो भने तपाईँलाई थप उपचारको लागि नेपाली जनताहरू तयार छन्। यदि यो झुटो घोरो छ भने हजुरलाई चाहिँ हजुरले छिटोभन्दा छिटो आम नेपाली जनता सामु दाता सहयोगदाताहरूसँग माफी माग्नु पर्यो। मेरो आन्द्रामा घाउ भएको थियो, मैले झुटो बोल्ने भन्नु पर्यो, तपाईँले माफ पाउनुभयो त। हवस्, नमस्कार।